यो चाहिँ किताब लेखेर बेचिया हो। अब मेरो साथीहरूले के भन्थ्यो त, 5000 भन्दा बढी नछाप भन्थ्यो क्या सुरु।
कति छाप्नुभयो जम्मा तपाईँले?
होइन, त्यो त छाप्दैछ, अहिले पनि छाप्दैछ, बेच्दैछौँ हामी। सुरुमा साथीहरूले भन्थ्यो 5000 भन्दा बढी नछाप, अहिले चाहिँ पहिलो उसमा 2000 छाप अनि बिक्यो भने छाप्ला भन्थ्यो। होइन, कसैले कसैले 5000सम्म छाप्नु, त्यहाँभन्दा बढी बिक्दैन यस्तो किताबहरू भनेर भन्थ्यो।
दाजु नमस्कार, welcome, स्वागतम छ दाजु।
अहिलेसम्म चाहिँ 1,55,000 भन्दा बढी किताब चाहिँ बिकिसकेछ।
नमस्कार।
यो आज यो अभियान चलाएर हिँडेको पनि 312 दिन भयो। आज जिल्लामा किताब पुग्यो, बेचियो र अब 37वटा जिल्ला बाँकी छ।
हुन्छ हुन्छ।
37वटा जिल्लामा त बेच्दाखेरि त 3 लाख त पुग्छ होला भन्ने चाहिँ अनुमान छ। 3 लाख जति किताब बिक्यो भने करिब करिब 20 करोडको हाराहारीमा पैसा जम्मा हुन्छ। अहिलेसम्म बेचेको पैसा भनेको, त्यही जम्मा भएको पैसा भनेको करिब 9 करोड रुपियाँ जति हो। अब यो 9 करोडले चाहिँ त्यहाँ कारखाना अहिले मर्मत गरेर सञ्चालनमा आइसकेको छ र कारखानामा कस्तो कस्तो औजारहरू बनाउने भनेर त्यसको नमुनाहरू बनाएर परीक्षण गरिरहेको छौँ। हामीले बनाउने औजार भनेको सानो किसानलाई चाहिने, ठुलो किसानलाई हेर्दै हेरेको छैन, हामीले सक्दा पनि सक्दैन। अब सबैभन्दा धेरै किसान भनेको सानो किसानै हो। सानो किसानलाई जस्तो धानको, मकैको, आलुको, अब तरकारी, अब पहाडतिरको लागि कोदो, यस्ता रोप्ने, गोड्ने, गोडमेल गर्ने, काठ।